25 वर्षको अवधिमा केही परिवर्तन भएन, यस्तै थियो तपाईँको। अलिअलि काम भयो होला, तर त्यो चाहिँ सफिसियन्ट थिएन। उहाँले जुन चाहिँ भिजन छ एउटा सुनौलो सिक्किम, समृद्धि सिक्किम भनेर, सुनौलो सिक्किम, समृद्धि सिक्किम, अब सबैको कन्ट्रिब्युसन हुनुपर्छ यहाँ। यहाँ कुनै डिभाइड तपाईँको पोलिटिक्स राम्रो हुँदैन सिक्किमको लागि। हामी यत्रो सानो स्टेटमा सबै एउटा इन्क्लुसिभमा बस्नु पर्यो, डिभाइड नहौँ, हामी समाजमा फुट ल्याउनु हुँदैन, सबै कम्युनिटी मिलेर बस्नु पर्यो। दिनुहोस् यहाँ यो युमी सामदोङ तपाईँको यहाँ टोइलेट फेसिलिटिज, यस्तो टुरिस्टको रेस्ट पोइन्ट, अब अक्सिजन साह्रो छ यहाँ, कम छ, तपाईँहरूले अनुमान गर्नु सक्नुहुन्छ यहाँ अक्सिजन धेरै कम्ती छ। इभन अहिले त अब अलिक गरम महिनाको एक्सट्रिम विन्टरमा बहुत यहाँ टेम्परेचर माइनसमा हुन्छ, तपाईँको 10-12सम्म जान्छ माइनस। अब त्यतिखेर टुरिस्टलाई अक्सिजनको प्रबन्धन हुँदैन, रेस्ट गर्ने जग्गा हुँदैन, विशेष गरी लेडिजहरूलाई, सिनियर सिटिजनहरू, उहाँहरूको लागि एउटा टोइलेट फेसिलिटिज राम्रो छैन। जिरो पोइन्ट चल्छ, गुरुदोङमार लाचेन साइडको चल्छ, तपाईँको सारा सिक्किम चल्छ। अब कोभिडको समयमा पनि देखेकै हो, सेन्टरबाट पोहोर साल अफिसियल्स पनि आएको थियो, खोइ टुरिज्म डिपार्टमेन्टको के एसेट छ भने हामीलाई क्वेसन रेज गर्यो यहाँ। अन्त हामीले केही अब भनेन, गभर्मेन्टले गर्नु हुँदैछ भनेर त्यतिखेर पनि हामीले त्यो जानकारी दिएँ उहाँहरूलाई। अब यो आज हामी विस्तृत रूपमा कुराकानी गर्नुपर्दा तपाईँको यो ठाउँलाई भन्छ युमी सामदोङ। यो चाहिँ हाम्रो सिक्किम स्टेटको, तपाईँको टुरिज्म डिपार्टमेन्टको, गभर्मेन्ट अफ सिक्किमको, हाम्रो सरकारको यो चाहिँ एक्सट्रिम एउटा अहिलेसम्म चाहिँ एउटा पर्मिटेबल एउटा टुरिस्टको डेस्टिनेसन, यसलाई चाहिँ जिरो पोइन्ट, युमी सामदोङ जिरो पोइन्ट भन्छ। अब यहाँ प्याथेटिक कन्डिसन छ तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा चाहिँ। अब यो प्लास्टिक जति फाटेको छ, यो यहाँ तपाईँको चिया दोकानको व्यवसाय गर्नेहरूले आफै आफै सेल्फ म्यानेज गरेर अन्त यो प्लास्टिक चाहिँ कारण किन फाटेको भन्दा चाहिँ विन्टरमा चाहिँ यहाँ यति डरलाग्दो तपाईँको एडभर्स विन्ड ब्लो हुन्छ कि हावा यति बिनाको डरलाग्दो चल्छ, सबै घरै उडाउँछ, प्लास्टिक फाट्छ, तपाईँको प्याथेटिक कन्डिसन छ। अनि हामीले म 2-3 साल अगाडिदेखि हामीले सरकारलाई के भन्छ, रिक्वेस्ट गर्दै आएको, यहाँ हेरिदिनुहोस्। यहाँ यो युमी सामदोङ तपाईँको यहाँ टोइलेट फेसिलिटिज, यस्तो टुरिस्टको रेस्ट पोइन्ट, अब अक्सिजन साह्रो छ यहाँ, कम छ, तपाईँहरूले अनुमान गर्नु सक्नुहुन्छ यहाँ अक्सिजन धेरै कम्ती छ। इभन अहिले त अब अलिक गरम महिनाको एक्सट्रिम विन्टरमा बहुत यहाँ टेम्परेचर माइनसमा हुन्छ, तपाईँको 10-12सम्म जान्छ माइनस। अब त्यतिखेर टुरिस्टलाई अक्सिजनको प्रबन्धन हुँदैन, रेस्ट गर्ने जग्गा हुँदैन, विशेष गरी लेडिजहरूलाई, सिनियर सिटिजनहरू, उहाँहरूको लागि एउटा टोइलेट फेसिलिटिज राम्रो छैन, पार्किङ फेसिलिटिजको कमी छ, तपाईँको इको हटहरू जहाँ चाहिँ हामीले टी कफीहरू तपाईँको, के भन्छ, बिक्री गरेर फेसिलिटेट टुरिस्टलाई गर्नु सकोस्, तातो पानीहरू, त्यस्तो केही छैन। तपाईँको यहाँ ब्यारन ल्यान्ड छ, यस्तै प्लास्टिक फाटेकोहरू। अनि हामी यो भन्नु चाहन्छौँ कि 25 वर्षको अवधिमा केही परिवर्तन भएन, यस्तै थियो तपाईँको। अलिअलि काम भयो होला, तर त्यो चाहिँ सफिसियन्ट थिएन। जुन चाहिँ विस्तृत रूपले एउटा पूर्ण रूपले टुरिज्म, सिक्किम स्टेटको टुरिज्म डिपार्टमेन्टको एउटा वर्ल्ड वाइड एउटा फेमस तपाईँको डिपार्टमेन्ट हो, गभर्मेन्ट अफ सिक्किमको एउटा, गभर्मेन्ट अफ सिक्किम भन्नाले अरू स्टेटमा आजको दिनमा तपाईँको सिक्किम, गभर्मेन्ट अफ सिक्किमकोबाट अरू स्टेटले तपाईँको धेरै कुरा सिक्ने गर्छ, सजेस्ट लिने गर्छ टुरिज्मको। अरुणाचलले, हिमाचल, अब उहाँहरू त टुरिज्मको धेरै रिच तपाईँको सोर्स भएको र भए पनि सिक्किमबाट कति कुरा उहाँले एक्जाम्पल लिन्छ। तर भित्री अन ग्राउन्ड कुरा गर्नुपर्दा हाम्रोमा यस्तै दुःख छ, साधन केही छैन। अन्त जुन चाहिँ एसकेएम सरकार आयो, 19देखिको नारा लगाएर, 14देखि नारा लगाएर तपाईँको परिवर्तन, अब फेरि पनि हामी सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरलाई हामी के रिक्वेस्ट गर्नु चाहन्छौँ भने विस्तृत रूपमा सरले यहाँ हेर्नुहोस्, तपाईँको प्याथेटिक कन्डिसन छ एउटा, यसले चाहिँ हामी लाचुङवासी, लाचुङ जोम्साको एउटा इमेजलाई अपहोल्ड गर्दैन। यो यहाँ चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर राम्रो भयो भने हामी सिक्किम स्टेटलाई यसले कभर गर्छ। सिक्किमको टुरिज्म, Government of Sikkim Tourism Department एउटा स्पेसिफाइड डिपार्टमेन्ट छ, स्पेसल डिपार्टमेन्ट छ, अफिसर्स छ, कन्सर्न मिनिस्टर साहब हुनुहुन्छ। उहाँ सिक्किम स्टेटको इमेज राम्रो भएर जान्छ भनेर हामीलाई त्यस्तो लाग्छ तपाईँको पूर्ण रूपले। अनि यस्तो फाटेको कोही बेला यहाँ ब्लगर्सहरू आउँछ, मिडियामा इमेज जान्छ, तपाईँको यस्तो पुवर फेसिलिटिज जान्छ, के भन्छ, इन्फ्रास्ट्रक्चर। त्यो गर्दा चाहिँ हाम्रो काहीँ न काहीँ एउटा एडभर्सिटी यसको स्टेटको इमेजमा पनि धक्का लाग्छ भनेर भइ पनि राखेको छ। अहिले कतिवटा सेन्टरबाट पोहोर साल अफिसियल्स पनि आएको थियो, खोइ टुरिज्म डिपार्टमेन्टको के एसेट छ भनेर हामीलाई क्वेसन रेज गर्यो यहाँ। अन्त हामीले केही अब भनेन, गभर्मेन्टले गर्नु हुँदैछ भनेर त्यतिखेर पनि हामीले त्यो जानकारी दियौँ उहाँहरूलाई। अब पनि तपाईँको एउटा परिवर्तन होस् ग्राउन्ड रियालिटीमा सिक्किमको टुरिज्म। यहाँको टुरिज्म तपाईँको बढ्नुको मतलब हो सिक्किमको सबै स्टेकहोल्डर चल्छ, गभर्मेन्टको रेभेन्यू बढ्छ, सोर्स अफ लाइभलीहुड, एउटा सस्टेनेबल डेभलपमेन्ट हामी त्यो चाहन्छु। तपाईँको जम्मैको गरिखाने एउटा गान्तोकमा त्यत्रो होटल चल्छ, सबैको अनइम्प्लोइमेन्ट युथहरूको स्टेकहोल्डर सबै सबैको तपाईँको आज टुरिज्म छ त त्यत्रो कम्पनी, तपाईँको महिन्द्रा सोरुम, तपाईँको टोयोटा सोरुम, के भन्छ, मारुति सुजुकीको सोरुम त्यत्रो बिघ्न चल्दैछ तपाईँको। अब जब टुरिस्टै आएन भने हाम्रो गाडी कसले किन्ने? त्यत्रो महँगो कसले एफोर्ड गर्ने? अनि त्यो गर्दा चाहिँ अहिले इको चेन टुरिज्म चल्छ त सबैको ग्रोसरी, मनिहारी सप्सहरू, भेजिटेबल भेन्डर्सहरू, तपाईँको लिकरदेखि लिएर सबैको एउटा सप्लाई चेन एउटा तपाईँको चलिरहेको छ, रिसाइकल जस्तो। अनि हामी सरकारलाई बारम्बार यो रिक्वेस्ट गर्छौँ, अब परिवर्तनको नारा हामीले 5-10 सालदेखि अगाडि जुन चाहिँ तपाईँ हौसला बुलन्द भएर तपाईँको फेरि यसपालि सक्षम आएको छ। तपाईँको सिएम साहबलाई हामी पार्टी अध्यक्ष पनि हुनुहुन्छ, धेरै धेरै हामी कङ्ग्रेचुलेट पनि गर्नु चाहन्छु। यसपालि फुल मेजोरिटी उहाँको एउटा एबिलिटी, डाइनामिक लिडरसिप दिएर सारा सिक्किम जनताले उहाँलाई तपाईँको फुल मेजोरिटी दिएर फेरि सरकारमा आउनु भएको छ। उहाँले पनि एउटा अब समावेशी राजनीति, एउटा इन्क्लुसिभ ग्रोथ, इन्क्लुसिभ डेभलपमेन्ट उहाँले जुन चाहिँ भिजन छ, एउटा सुनौलो सिक्किम, समृद्धि सिक्किम भनेर, सुनौलो सिक्किम, समृद्धि सिक्किम अब सबैको कन्ट्रिब्युसन हुनुपर्छ यहाँ। यहाँ कुनै डिभाइड तपाईँको पोलिटिक्स राम्रो हुँदैन सिक्किमको लागि। हामी यत्रो सानो स्टेटमा सबै एउटा इन्क्लुसिभमा बस्नु पर्यो, डिभाइड नहौँ, हामी समाजमा फुट ल्याउनु हुँदैन, सबै कम्युनिटी मिलेर बस्नु पर्यो, सबै राजनीति तपाईँको एउटै प्लेटफर्ममा आउनु पर्यो। अब यो जेन्युन इस्युजमा कतिवटा हामी तपाईँको डेभलपमेन्टमा सबैले सरकारको जुन चाहिँ भिजन छ, अनरेबल हाम्रो सिएम साहब डाइनामिक हुनुहुन्छ, उहाँको जुन चाहिँ छ सबैलाई समावेशी डेभलपमेन्ट होस् भनेर हामी वेलकम गर्नु चाहन्छु। अनि तपाईँको जुन चाहिँ देख्नुहुँदैछ यहाँ त प्योर इन्फ्रास्ट्रक्चर केही छैन। यो जिरो पोइन्ट टुरिस्टको यो वान अफ the तपाईँको गभर्मेन्ट अर्निङ एउटा रिसोर्स रेभेन्यू जेनेरेट गर्ने ठाउँ हो। सबैको स्टेकहोल्डर चल्ने यो जिरो पोइन्ट चल्छ, गुरुदोङमार लाचेन साइडको चल्छ, तपाईँको सारा सिक्किम चल्छ। अब कोभिडको समयमा पनि देखेकै हो, रोड ब्लक हुँदा पनि देख्यो। इभन अहिले अब मेन चाहिँ हाम्रो हाइवे नै राम्रो रूपले तपाईँको सञ्चालन भएको छैन। यसमा पनि हामी त्यही रिक्वेस्ट गर्नु चाहन्छौँ बार बार। अब यो तपाईँको टुङ नाकाको बाटोहरू, जङ्गुबाट बाटोहरू यो के भन्छ, सुचारू रूपले तपाईँको 24 आवर्स नर्थ सिक्किमको पब्लिक चाहिँ एक्सट्रिमसम्म पनि एक्सेसिबल होस् राउन्ड the clock भनेर हामी यो पनि रिक्वेस्ट गर्नु चाहन्छु। अन्त यति भन्दै तपाईँको अब फेरि पनि सिक्किम सरकारलाई हामी यो निवेदन गर्नु चाहन्छौँ कि एउटा तपाईँ इन्क्लुसिभ ग्रोथ, इन्क्लुसिभ टुरिज्म जहाँ चाहिँ पोटेन्सियालिटिज छ, हामी यो कारण किन भन्यो भने चाहिँ अब यो ठाउँतिर चाहिँ तपाईँको जहाँ चाहिँ extent of possibilities, extent of potentialities भएर हामी सरकारलाई यो तपाईँको एउटा सुझाव राखेको, यो डिमान्ड गरिदिनुहोस् भनेर। यो डेभलप भएको खण्डमा सबै हाम्रो पूर्ण रूपले सिक्किमको टुरिज्म चाहिँ राम्रो भएर जानेछ, सस्टेन हुनेछ अझै। नभए त तपाईँको एक्सटेन्ट अफ पोसिबिलिटिज, नयाँ नयाँ ठाउँहरू तपाईँको त्यति अब हाम्रोमा सेचुरेसनमा आउँदैछ। यो पनि कुनै न कुनै दिन तपाईँको हामीलाई एउटा चिन्ताको विषय हुन्छ भनेर अन्त यही रिक्वेस्ट हामी फेरि पनि राख्नु चाहन्छु। धन्यवाद।